तुम बिन मैं देखूं तो क्या से क्या हो बैठी।
यहाँ चाहिँ ड्रोन उडाउने सोचिरहेको थिएँ है, तर यहाँ चाहिँ क्रिकेट गेम भइरहेको रहेछ, क्रिकेट म्याच भइरहेको रहेछ। अब अलि टाढा गएर उडाउनु पर्ने हुन्छ होला।
मैं खुद को पालूंगी, मैं तेरे बदले में अब जन्नत भी ना लूंगी।
हेलो एभ्रीवान, गुड आफ्टरनुन सबैजनाहरूलाई। ओ यहाँ मामाश्री बस्दै हुनुहुन्छ है, बस्दै हुनुहुन्छ। मामाश्रीले क्या खतरा हेर्नु भएको। ल ठिक छ गाइज, अब आजको भ्लग अब म तपाईँहरूलाई फेरि आज पनि ड्रोन फ्लाइ गरेर देखाउनेवाला छु होइन। आज चाहिँ यहाँ तराईमा बबाल ठाउँमा चाहिँ लिएर जानेवाला हो कि। म पहिल्यै सोच्थेँ कि लाइक यो ठाउँमा चाहिँ म ड्रोन फ्लाइ गर्छु भनेर पहिल्यै सोचिरहेको हुन्थेँ होइन, तर आजसम्म नि गरेको थिएन क्या, किनभने ड्रोन फ्लाइ गर्न अलिक झ्याउ छ क्या है। अब एक्लै एक्लै अब त्यो भ्लग पनि गर, ड्रोन पनि फ्लाइ गर होइन, गाह्रो पर्छ क्या गाइस होइन। हुन त मनकै कुरा हो, चाह्यो भने जे पनि हुन्छ। त्यही भएर तपाईँहरू पनि होइन बसमा ट्राभल गरिदिनुहुन्छ, गाडीहरूमा ट्राभल गर्दै हुनुहुन्छ भने तपाईँहरूको अब भनौँ न ड्राइभरलाई चाहिँ अब अलिकति सेफली चलाउनु होला, अलि धेरै स्पिड कुद चलाउँदै हुनुहुन्छ भने तुक्का तु भन्नु पऱ्यो क्या, बिस्तारै चलाउनु। अब हामीलाई चाहिँ अब डर लागिरहेछ यताउति, अलि बिस्तारै चलाउनु होला भनेर सम्झाउन चाहिँ पऱ्यो है साथीहरू। मेन भनेको त्यो हो क्या, सम्झाउनु पर्छ क्या गाइस, सम्झाएन भने त थाहा नै हुँदैन नि त। सो आजभोलि चाहिँ अब दसैँको माहौल छ होइन, लास्टै अब एक्सिडेन्टहरू बढिरहेछ नि त, एक्सिडेन्ट रेटहरू बढिरहेछ। सो त्यही भएर अलिकति लिमिट चाहिँ अब होइन, मैले त भन्ने हो, म त बाइक कुदाउँछु, मेरो तालै यस्तो छ होइन, किनकि गएँ मै जान्छु, आएँ मै आउँछु होइन। तर गाडी भनेको न बस ट्रक जेसुकै होस्, सवारी साधन अब यातायातको साधनहरू जुन अब भनौँ न भाडामा चल्ने गाडीहरू जेसुकै होस् है, प्राइभेट होस् निजी होस् जेसुकै होस् होइन, सबैले केयरफुली भएर चलाउनुपर्छ। किनकि एउटा प्राइभेट गाडीको लापरवाहीले गर्दाखेरि उता पब्लिक बसलाई एफेक्ट हुनसक्छ, पब्लिक अब ट्रान्सपोर्टेसनलाई एफेक्ट हुनसक्छ नि त। सो त्यही भएर त्यत्रो जिम्मेवारी बोकेको व्यक्ति होइन, बस ड्राइभर भनेको त धेरै अब भनौँ न माइक्रो ड्राइभरहरू हुन्छ, बस ड्राइभर हुन्छ, अब अटो रिक्सा चलाउने ड्राइभरहरू हुन्छ होइन, उहाँहरूमा त ठुलो रेस्पोन्सिबिलिटी छ नि त, उहाँको कन्धामा त अब लट्स अफ जिम्मेवारी नि त है, lots of responsibility. So that is the reason उहाँहरूले अझै धेरै फोकस गरेर केयरफुली चलाउनु पर्ने हुन्छ क्या।
सो अब दसैँको माहौल त लास्टै धेरै एक्सिडेन्ट रेटहरू बढिरहेको छ है। अब कति धेरै न्युजहरू देखिरहेको छु अनि फोटोहरू पनि कति धेरै आइरहेको छ है। गाडी अब रोडमै पल्टेछ होइन, सोझै रोडमा नि पल्टिरहेको छ गाडीहरू। के भएको, ओभर स्पिडिङ हो कि अब गाडी राम्रोसँग मेन्टेनेन्स थिएन कि होइन, अब ओभरलोडिङ पो हो कि अब के हो कसो हो त्यो त अब गुरुबाहरूलाई थाहा छ होइन। कतिजनालाई चढाउनु भएको छ, वेट क्यापेसिटी कति हो, सिट क्षमता कति हो, सिट क्यापेसिटी कति हो होइन। अब कुन बाटोमा अब त्यो साइजको लामो गाडी जान मिल्ने हो कि होइन, सब बुझेर चाहिँ जानुपर्छ है। अब एक लट छिटो पुऱ्याउँछु फेरि आउँछु, अर्को लट छिट्टै थाप्छु भनेर त्यो सोचले चलाउँदै अब एक्सिडेन्ट भइरहेको हो कि सब कुरा बुझ्नुपर्छ। ओभरटेक गर्न मिल्ने ठाउँमा ओभरटेक गरेको हो कि होइन, अर्काको लेन च्यापेर पो एक्सिडेन्ट भएको पो हो कि होइन। धेरै छ कि एक्सिडेन्ट हुने कारणहरू धेरै छ, गाडीको कन्डिसन राम्रो नभएको पो हो कि होइन। अब यस्तै यस्तै हुन्छ गाइस। त्यही भएर मेसिनरी त्रुटि, मानवीय त्रुटि, तिर्खा लाग्यो भने खानु पानी अनि फ्रुटी है। तर जे होस् drive safe, drive very carefully होइन। मेरो भनाइ त त्यही हो गाइस। आज चाहिँ म दामी ठाउँमा चाहिँ ड्रोन उडाउन जानेवाला छु है। सो मेन भनेको चाहिँ उता त्यो कोसीको माथि माथि हो, त्यहाँनिर पुरा सेतो सेतो देखिरहेको छ नि, हो त्यहाँ उडाउन जाने हो। फर्स्टमा चाहिँ त्यहाँ जान्छु। अब हाम्रो लोकेसन आइसक्यो। अब तपाईँहरूलाई म अल ड्रोन फ्लाइ देखाउनेवाला छु होइन। So please do not skip the video है, किनकि अब हामी ड्रोन फ्लाइ गर्न हिँड्यो। You should not skip the video. यो कता हो त नि यो? तिमीले उताबाट हाल्छौ भने मैले उताबाट हाल्नु पऱ्यो होइन, के गर्ने अब जानु त पऱ्यो है। ल गाइस यस्तै छ। अब यहाँ जाऊँ पहिला, फर्स्ट स्टप यहाँ हो। अरू पनि स्टपहरू त टन्नै छन् होइन, तर यो स्टपमा नि उडाउनु रहर चाहिँ छ कि। म लास्ट टाइम पनि एकचोटि चाहिँ आएको थिएँ होइन यहाँ उयोमा। ल हेर्दै गर्नु होला है कस्तो आउँछ भ्यू है। अब एडिटिङ अब जस्ट नेक्स्ट लेभल गर्ने अब विचार हो। अब हेरौँ कतिको अब सफल भइन्छ भइन्न होइन। त्यो लास्टसम्म जाऊँ न, त्यो लास्टसम्ममा गएर यसो एउटा उडाउने वातावरण हेरौँ होइन। शीतल त खोज्नु पऱ्यो एउटा छहारी। ल साथीहरू हाम्रो स्टपेज आइसक्यो। अब हामी एकछिन यहाँ वेट गर्छौँ, बाइकलाई पनि शीतलमै राख्छौँ सकभर। ल यहाँ एकछिन ड्रोन फ्लाइ गर्छौँ है। So let's continue with the drone shot.
तुम बिन मैं देखूं तो क्या से क्या हो बैठी, तुमको जो खोया तो खुद को भी मैं खो बैठी। तुम मुझको ढूंढे तो मैं खुद को पालूंगी, मैं तेरे बदले में अब जन्नत भी ना लूंगी। तुम बिन मैं देखूं तो क्या से क्या हो बैठी, तुमको जो खोया तो खुद को भी मैं खो बैठी। तुम मुझको ढूंढे तो मैं खुद को पालूंगी, मैं तेरे बदले में अब जन्नत भी ना लूंगी। तुम बिन मैं देखूं तो क्या से क्या हो बैठी, तुमको जो खोया तो खुद को भी मैं खो बैठी। तुम मुझको ढूंढे तो मैं खुद को पालूंगी, मैं तेरे बदले में अब जन्नत भी ना लूंगी। तुम बिन मैं देखूं तो क्या से क्या हो बैठी, तुमको जो खोया तो खुद को भी मैं खो बैठी।
अब धेरै थोरै के कस्तो भयो यताको सिनहरू है, भिडियो राम्रै भयो होला जस्तो लाग्छ के अरे। अब ड्रोन सट let's see. अब नेक्स्ट प्लेस जाँदैछौँ। यस्तो हुन्छ कि अब सबैजनाले चाहिँ अब जस टाढा टाढा मात्रै राइड गर्दाखेरि आफ्नै घर छेउको वरिपरिको यस्तो राम्रो राम्रो ठाउँहरू चाहिँ मिस भइरहेको हुन्छ क्या। अब त्यही भएर छुटाउनु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। जस आफ्नैतिरको पनि अलिअलि भिडियोहरू ड्रोनबाट यस्तो गरेर अपलोड गरिदियो भने चाहिँ यहाँको मान्छेहरूलाई पनि अलिक गुड फिल हुन्छ नि त, लाइक मेरो ठाउँको पनि भिडियो आयो भन्ने जस्तो हुन्छ। सो कहिलेकाहीँ के हुन्छ भने नजिकको तीर्थ चाहिँ धेरै नै हेला भइरहेको हुन्छ क्या होइन। ट्राभल गर्ने हो, सबै ठाउँ घुम्ने हो होइन, तर चाहिँ आफ्नोतिरको ठाउँहरूलाई पनि जे होस् नजरअन्दाज चाहिँ गर्नु हुँदैन कि, लाइक हुन्छ नि, बुझ्नुहुन्छ नि तपाईँहरू नेपाली। यस्तो हुन्छ क्या यार, केटा हो केटा हो केटा हो, के भन्नु केटा हो। यहाँ पनि उडाउनु मन लाग्यो, फेरि भर्खरै ड्रोन झिकेको है, यहाँ अहिले फर्किँदा उडाउनु पर्ला। अहिले अगाडितिर जाऊँ, अगाडि बबाल छ ठाउँहरू। सो आजको डेमा चाहिँ हामीले गर्न खोजेको के भन्दाखेरि जे होस् 15-20 किलोमिटर मात्रै ट्राभल गर्ने, अनि त्यहाँपछि चाहिँ 15-20 किलोमिटरभित्र पर्ने ठाउँहरूमा सबैमा ड्रोन उडाउने। ओइ आज त कोसीतिर पनि ड्रोन उडाइदिउँ क्या जस्तो लागिरहेको छ यार। आज कोसी राइड हानिदिनु पर्ला जस्तो है। फर्स्टमा त कोसी नै जाऊँ क्या हो कि के हो र? ड्रोन उडाउने सोचिरहेको थिएँ है, तर यहाँ चाहिँ क्रिकेट गेम भइरहेको रहेछ, क्रिकेट म्याच भइरहेको रहेछ। अब अलि टाढा गएर उडाउनु पर्ने हुन्छ होला। यो ठाउँमा चाहिँ उडाउनु मन थियो एकचोटि। उयो यो कस्तो राम्रो देखिन्छ नि त, त्यही भएर। ल अब हामी सोझै जान्छौँ कोसी ब्यारेज है। फर्किँदा के मिल्यो भने यता चाहिँ फर्किँदा उडाउनु पर्ने हुन्छ। कोसी ब्यारेजको एकदम नजिक छ होइन। सो आजको प्लान चेन्जका चेन्ज भइरहेको छ कि, लाइक अब यहाँनिर राम्रो काम गरेछ यार, यहाँनिर पुरा खाल्टाखुल्टी थियो कि, अहिले चाहिँ भरिदिएको रहेछ। ल अब हामी चाहिँ कोसी ब्यारेज 1 मिनट 2 मिनटमा पुगिहाल्छ म्याक्सिमम्। अनि त्यहाँपछि चाहिँ यसो ठाउँ हेर्छौँ, अनि एउटा राम्रो प्रोपर प्लेसमा चाहिँ अनि ड्रोन फ्लाइ गर्छौँ। आजको यो ड्रोन क्लिप चाहिँ हेर्न नबिर्सिनु होला है, किनकि म चाहिँ फर्स्ट टाइम यो प्लेसमा चाहिँ ड्रोन उडाउने कोसिस गर्दैछु क्या। अब हेरौँ कस्तो हुन्छ है। हामी चाहिँ यता कोसी ब्यारेज आइपुग्यौँ है। मैले ठ्याक्कै क्यामेरा पनि अन गरेँ। सो let's see, अब प्रोपर एउटा प्लेस हेरौँ है जहाँबाट हामी ड्रोन फ्लाइ गर्न सक्छौँ। चेक it out गर्नु पऱ्यो कि वारीबाट उडाउने हो, वारी भनेको उतातिरबाट उडाउनु पऱ्यो कि पारीबाट उडाउनु पऱ्यो।
तुम बिन मैं देखूं तो क्या से क्या हो बैठी, तुमको जो खोया तो खुद को भी मैं खो बैठी।
पारी पनि त ठाउँ होला नि त है, पारीबाट उडाऊँ क्या। ए पारी अलिक टाढा पर्छ क्या, खोइ के हो यार, हेर्नु पऱ्यो यार। यो बारले छेकिरहेको क्या, उता पनि रहेछ क्या ठाउँ चाहिँ, उतैबाट उडाऊँ है। यतातिर मान्छेको धेरै चलपल हुन्छ क्या, अनि धेरै मान्छेको चलपल भएको ठाउँबाट उडाउनु खोज्यो भने डिस्टर्ब हुन्छ क्या गाइज। ए स्पिड लिमिट 20 रहेछ नि त यहाँ चाहिँ। ल यो मान्छेको यो प्लास्टिक झरेछ। आहा, कस्तो मिठो हावा आइरहेको छ, चिसो हावा है। I hope मेरो बाइकमा तपाईँहरूले केही नयाँ चेन्ज देख्नुभयो, मेरो हातले देखाइरहेको छ होला होइन नयाँ चेन्ज। अब यसले गर्दाखेरि चाहिँ स्पिडोमिटर अलिकति राम्रो आएन, ज्याकेट खोल ज्याकेट खोल, अलि ह्यान्ची आउँछ बल्ल होइन। सबैलाई यहाँ चाहिँ रमाइलो गर्नु छ, फोटोसोटो खिच्नु छ है। ओहो, तर यहाँको यस्तो यो ब्यारेज खोलिरहेछ, ढोका खोलिरहेछ है, यहीँ छ मान्छेहरू धेरै क्या फेरि। ल साथीहरू, उतापट्टि के हो चेकिङ गर्न थाल्यो क्या, त्यसै पनि हचुवा चेकिङ गर्न थाल्यो क्या। बिहारबाट आएको गाडीलाई चेक गरेर रहेछ। ल गाइस, भिडियो हेर्दै गर्नु होला है। अब हामी ठ्याक्कै अब कोसी ब्यारेज तऱ्यौँ होइन। अब एकैछिनमा एउटा चाहिँ राम्रो लोकेसन हेरेर ड्रोन फ्लाइ गर्नुपर्ने हुन्छ है। हामी फेरि इन्डिया नेपालको बोर्डर एरियामा छौँ कि, फेरि एरियाको रिस्ट्रिक्सन पनि छ यार, अलिक गाह्रो होला जस्तो है। रिस्ट्रिक्टेड एरियाहरूमा उडाउन पाइन्न क्या फेरि, के के छ कसो छ नियमहरू होइन। ल यहाँबाट हामी यता जाउँ।
तिर रहेछ कि कोसीको बाटो रहेछ नि त यार। आमा कस्तो बवाल देखेको है। ल हेर्नु न यताको सिन। ल guys, let's continue with the drone shot.
तुम बिन मैं देखूं तो क्या से क्या हो बैठी, तुमको जो खोया तो खुद को भी मैं खो बैठी। तुम मुझको ढूंढे तो मैं खुद को।
अब चाहिँ हामी ड्रोन सर्ट उडाउँछौँ, ड्रोन फ्लाइ गर्छौँ है। धेरै टाढा गऱ्यो भने फेरि हाम्रो ड्रोन पनि टाढा जानुपर्छ नि त, तनाव पो हुन्छ त। ल यतै कतैबाट उडाउनु पर्ने हुन्छ होला। दामी रहेछ नि त यार बाटो त यार। अलिक शीतल ठाउँ खोजेको, फेरि शीतल पाउने चक्करमा हामी त धेरै टाढा पुगिन्छ क्या हो। शीतल ठाउँमा बसेर उडाउँ भनेको फेरि टाढा नै हुन्छ क्या हो। खोइ उता पनि बवाल ठाउँ रहेछ त यार। के हो यो, खतरा बोका छ त यहाँ त, क्या ठुलो बोका छ त। ओ यहाँ झन् बवाल रहेछ यार। यतातिर उडाउँ न बरु ड्रोन, यति फ्लाइ गरौँ है। ल साथीहरू पहिला यहाँ फ्लाइ गर्छौँ। आम्मामा यहाँ टन्नै रहेछ मान्छेहरू, तर यहाँ फ्लाइ गर्न मजा होला जस्तो।
मैं देखूं तो क्या से क्या हो बैठी, तुमको जो खोया तो खुद को भी मैं खो बैठी। तुम मुझको ढूंढे तो मैं खुद को पालूंगी, मैं तेरे बदले में अब जन्नत भी ना लूंगी। तुम बिन
पुरा है डुङ्गामा काठहरू लिएर आउनु। यहाँ त मैले गोप्रो ल्याउनु पर्ने रहेछ, यहाँ तनाव भयो नि त। ओहो बवाल ठाउँ रहेछ यहाँ पो। ल ल यतैतिर बसेर उडाउनु पर्छ है अब।
मुझको ढूंढे तो मैं खुद को पालूंगी, मैं तेरे बदले में अब जन्नत भी ना लूंगी। तुम बिन मैं देखूं तो क्या से क्या हो बैठी, तुमको जो खोया तो खुद को भी मैं खो बैठी। तुम मुझको ढूंढे तो मैं खुद को पालूंगी, मैं तेरे बदले में अब जन्नत भी ना लूंगी। तुम बिन मैं देखूं तो क्या से क्या हो बैठी, तुमको जो खोया तो खुद को।
ल साथीहरू अब चाहिँ मैले बाइक रोकेँ।
तुम बिन मैं देखूं तो क्या से क्या